नमस्कार अनि स्वागत छ विश्लेषण केन्द्रमा। कतारका राजा शेख तमिम बिन हमाद अल थानी र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भ्रमणलाई लिएर नेपालमा विभिन्न प्रकारका बहसहरू सत्तामा आएका छन्। खास गरी एन्टोनियो गुटेरेसले नेपालको संसदलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ र कतारका राजाबाट नेपालको राजकीय औपचारिक भ्रमण गर्ने भनिएको छ। यसैगरी संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा पनि भ्रमण गर्ने कार्यक्रम रहेको छ भनिएको छ। त्यसै क्रममा लुम्बिनी र त्यस वरपरका क्षेत्रहरूमा रातारात सडकहरू कालोपत्रे गरिएका र अन्य विकास निर्माणका कामहरू गरिएका छन् भनिएको छ। पटक पटक नेपालमा भइरहने अन्तर्राष्ट्रिय स्तरका यी र यो प्रकारका भेटघाट एवं भ्रमणहरूलाई नेपालले अत्यन्तै हलुका पारामा लिएको हामीले देखिराखेका छौँ। सार्कको बैठक हुँदा काठमाडौँका गल्ली गल्ली धुने, पखाल्ने, सरसफाई गर्ने, कालोपत्रे गर्ने र त्यतिले नभए कहीँ कतै फुल रोप्ने, त्यसले पनि ढाकछोप गर्न सकिएन भने विभिन्न पम्पलेटद्वारा पर्दा लगाउने काम विभिन्न बैठक अघिका समयमा गरिँदै आएको हो। यसपटक पनि त्यो क्रमले निरन्तरता पाएको छ। वास्तवमा अन्तर्राष्ट्रिय भेटघाटहरू नेपालको लागि अत्यन्तै फाइदाजनक हुन सक्छन्। खास गरी संयुक्त राष्ट्रसङ्घका महासचिव र कतारका शेख जस्ता उच्च ओहदाका पदाधिकारी र देशको नेतृत्व गर्ने व्यक्तिहरू नै नेपाल भ्रमणको लागि आउनु नेपालको लागि अत्यन्तै सुखद कुरा भए पनि नेपालको राजनीतिक पक्षबाट त्यो प्रति जिम्मेवार भएको पाइँदैन। यो धेरै अगाडिदेखिकै प्रचलन हो। त्यसकारण नेपालको राजनीतिक नेतृत्व, त्यसको इच्छा शक्ति यी र यस्ता विषयहरूमा अत्यन्तै संवेदनशील बन्न आवश्यक छ। पछिल्लो क्रममा विश्व शक्तिकै रूपमा र विश्वको बलियो अर्थतन्त्रको रूपमा उदाउँदै गइरहेको कतारसँग नेपालले सम्बन्ध विस्तार गर्न सक्यो भने कतार मात्रै नभएर मध्यपूर्वका अन्य समृद्ध आर्थिक शक्तिहरूसँग नेपालले सह अस्तित्वको सम्बन्धलाई अगाडि लैजान सक्छ। त्यसले एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यी दुवै नेतृत्वहरू नेपाल आउँदा नेपालले फेरि पनि पुरानै राजनीतिक घटनाक्रमहरू जस्तै सामान्य औपचारिकता निर्वाह गर्ने र सहयोग माग्ने नाममा फेरि पनि कुनै न कुनै प्रकारको सुविधा लिने त्यो इच्छा शक्ति नेपालले यसपटक पनि देखाउनेछ र दोहोर्याउनेछ भन्ने लगभग सबै नेपालीहरूलाई यति बेला लागेको छ। सम्भवतः यो कुरा सत्य पनि हुनेछ। नेपाल पर्यटकीय मुलुक भएको र कतार विश्वको एउटा बलियो अर्थतन्त्र भएको मुलुक भएको हुनाले त्यहाँबाट विदेश भ्रमणका लागि जाने पर्यटकहरूलाई नेपालमा भित्र्याउनको निमित्त त्यहाँका राष्ट्र प्रमुखको यो भ्रमणले निकै ठुलो भूमिका खेल्न सक्थ्यो, यदि नेपालले त्यो विषयमा भेटघाट र छलफल गर्न सकेमा। त्यसैगरी नेपालको शान्ति प्रक्रिया अझैसम्म पनि टुङ्गोमा पुग्न सकिरहेको छैन। संयुक्त राष्ट्रसङ्घका महासचिवको भ्रमणको सन्दर्भमा यदि हामीले शान्ति प्रक्रियाको त्यो मुद्दालाई संयुक्त राष्ट्रसङ्घको माध्यमबाट समाधान गर्ने सन्दर्भमा हामीले बहस गर्न सक्ने हो, सहयोग माग्न सक्ने हो भने राष्ट्रसङ्घको तर्फबाट पनि हामीले ठुलो खालको एउटा राजनीतिक सहयोग प्राप्त गर्न सक्ने अवस्था बन्न सक्थ्यो। नेपालको राजनीतिक नेतृत्व त्यो प्रति कति जिम्मेवार र कति उत्तरदायी बन्न सक्छ त्यो भने हेर्न बाँकी नै छ। तर यस्तो लाग्छ नेपालका कुनै पनि राजनीतिक शक्ति, त्यसका नेतृत्वदायी नेताहरू र कोही कसैमा पनि यी चिजहरूप्रतिको संवेदनशीलता त्यति धेरै देखिएको छैन। गम्भीर रूपमा उनीहरू कुनै पनि घटनाक्रमलाई अगाडि लैजानको निमित्त उनीहरू तयार भएको जस्तो देखिँदैन। पछिल्लो दुई दशक यता नेपालमा कुनै पनि राजनीतिक नेतृत्व र घटनाक्रमहरूले देशप्रति कुनै कुनै पनि विषयलाई संवेदनशील छ, गम्भीर छ भन्ने कुरामा उनीहरूले त्यो इच्छा शक्ति देखाएको पाइँदैन। संसारका यी दुई चर्चित व्यक्तित्वहरूको नेपाल भ्रमणको यो समयमा भने विगतका अनुभवहरू जस्तो यो अनुभव नभयोस्, यो अनुभव विगतका अनुभवहरूसँग दाँच्न नमिलेर यसलाई एउटा फरक ढङ्गले हेर्न पाउने अवसर हामीलाई प्राप्त होस्। अहिलेको लागि यति नै शुभेच्छा गर्न सकिन्छ, तर आशा भने गर्न सकिँदैन। नेपालको औपचारिक भ्रमणमा रहेका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आइतबार प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता लगायत नेपालका विभिन्न राजनीतिक व्यक्तित्वहरूसँग शिष्टाचार भेट गरेका समाचारहरू बाहिर आएका छन् र सबै भेटमा मोटामोटी एउटै कुरा देखियो, पुरानो राजनीतिक संस्कार, त्यही पुरानो राजनीतिक संस्कार नै दोहोरिएका कुराहरू यो पटक पनि देख्न पाइए। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु सम्बन्धी समस्याका कारण नेपालले भोग्नु परेका समस्याबारे महासचिवलाई अवगत गराएको भन्ने खबर बाहिर आएको छ। प्रधानमन्त्री, सभामुख र प्रमुख प्रतिपक्षी दलका नेताहरूले नेपालको सङ्क्रमणकालीन न्यायका सम्बन्धमा र त्यससँग सम्बन्धित विधेयकका बारेमा कुराकानी चर्चा भएको भन्ने खबरहरू आएका छन्। अब यसले नेपालको राजनीतिक परिवेशमा एउटा औपचारिकताको भूमिका मात्रै निर्वाह गर्ने र त्योभन्दा बढी देखिने खालको उपलब्धि चाहिँ नहुने जस्तो देखिन्छ। खास गरी संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल भ्रमणमा आउनु नै नेपालको लागि प्रमुख कुरा हो। यसले संयुक्त राष्ट्रसङ्घको नेपाल प्रतिको नीतिलाई सुदृढ गर्दै लैजाने, संयुक्त राष्ट्रसङ्घको तर्फबाट हुने मानवीय सहयोगहरूमा संयुक्त राष्ट्रसङ्घको भूमिका अझ प्रष्ट हुने सम्भावना त बढेर जान्छ। तर त्योभन्दा बढी फाइदा हामीले जे जति पनि लिन सक्थ्यौँ त्यसको लागि नेपाल तयार नभएको अथवा नेपालले यो भेटघाटका लागि आवश्यक तयारी नगरेको जस्तो प्रष्ट देखिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल भ्रमणकै क्रममा रहेकाले आगामी दिनमा थप के कस्ता कुराहरू हुन सक्छन् त्यसबारे अहिले नै अनुमान गर्न त नमिल्ला, तर पनि विगतलाई हेर्दा भविष्य पनि त्यति सुखद होला भन्ने चाहिँ लाग्दैन। त्यसकारण नेपालले यो पटक पनि एउटा महत्त्वपूर्ण अवसरलाई केवल औपचारिकता पुरा गरेर राष्ट्रसङ्घका महासचिवलाई विदाई गर्ला जस्तो छाँटकाँट देखाएको छ। यसो नभइदियोस् भन्ने हामी कामना गरौँ। कतारका शेख अल थामीको नेपाल भ्रमणको चर्चा त्यस्तो विश्व राजनीतिक परिवेशको बीचमा हुँदैछ जस्तो नेपाल इजरायललाई मान्यता दिने पहिलो दक्षिण एसियाली देश हो र इजरायल र हमासको द्वन्द्व गत महिना इतिहासमै सबभन्दा चर्को रूपमा त्यो द्वन्द्व बाहिर आएको थियो। उक्त घटनामा हजारौँ मानिसको ज्यान गएको थियो। त्यो घटनामा कतारले प्यालेस्टाइन र हमासलाई सहयोग गरेको छ खुल्ला रूपमा भने नेपालले नजाँदिदो ढङ्गले इजरायललाई नै समर्थन गरेको जस्तो देखिन्छ। संयुक्त राष्ट्रसङ्घको विशेष अधिवेशनमा नेपालले प्यालेस्टाइन र इजरायल बीचको द्वन्द्वलाई रोक्नुपर्ने भनेर युद्धविरामको पक्षमा मतदान गरेको छ। तथापि नेपाल कहीँ न कहीँ इजरायल प्यालेस्टाइनको द्वन्द्वमा नेपाल इजरायलकै कित्तामा उभिन्छ। यही बीचमा भारतका 8 जना पूर्व नौसैनिकहरूलाई कतारमा मृत्युदण्डको सजाय सुनाइएको छ कतारको अदालतबाट। उनीहरूले इजरायलका लागि कतारमा गुप्तचरी गरेको, त्यहाँका विभिन्न महत्त्वपूर्ण सूचनाहरू इजरायलसम्म पुर्याएको भन्ने आरोप उनीहरूमाथि छ। र गत साल मात्रै कतारले विश्वको सबैभन्दा ठुला खेलकुदहरूको एउटा खेल फिफा वर्ल्ड कप सम्पन्न गरिसकेको छ। यसरी यी सबै घटनाहरूलाई एकै ठाउँमा राखेर हेर्दा अझ अर्को एउटा कुरा पनि छ। कतारले विश्वका ठुला देशहरू रसिया, बेलायत, क्यानाडा जस्ता देशहरूमा कृषियोग्य जमिनहरू किनिराखेको छ भन्ने खबरहरू बाहिरिन थालेको निकै वर्ष भइसक्यो। यो क्रम अझ तीव्र छ भनिएको छ। कतार आफैले किनेको जग्गामा, जमिनमा खेती उत्पादन गरेर कतारका स्थानीय बासिन्दाहरूलाई त्यो खाद्यान्न पूर्ति गर्न चाहन्छ। यसरी हेर्दा नेपालको कतारको विकासमा कहीँ न कहीँ भूमिका भविष्यका दिनमा पनि रहन सक्छ। यसै पनि कतारले नेपालका श्रमिकहरूको सम्मानमा नेपालका श्रमिकहरू निकै मेहनती र इमान्दार भएको भनेर त्यहाँको राजपत्रमा नै अङ्कित गरेको छ भन्ने खबर विगतको केही वर्ष अघि प्रकाशित भएको थियो। यसरी हेर्दा कतारले नेपाललाई हेर्ने दृष्टिकोण अत्यन्तै सफा छ जस्तो देखिन्छ। यस अर्थमा हामीले कतारबाट लिन सक्ने फाइदाहरू निकै धेरै रहन सक्छन्। पहिलो कुरा, हामी कतारका पर्यटकहरूलाई नेपालमा आकर्षित गर्न सक्छौँ। दोस्रो कुरा, कतारले विभिन्न देशमा गरिरहेको लगानी र नेपालमा आवश्यक परिरहेको वैदेशिक लगानीलाई एकै ठाउँमा जोड्न सकियो भने कतारबाट निकै ठुलो वैदेशिक लगानी नेपालमा भित्र्याउन सकिन्छ। त्यसै गरी कतारको गुप्तचर संस्था विश्वका बलिया गुप्तचर संस्थाहरूको सूचीमा सूचीकृत हुँदै गएको छ। हामीले नेपालको गुप्तचर निकायलाई पनि कतारसँगको सहकार्यमा हाम्रा संस्थाहरूलाई अझ थप परिष्कृत गर्दै लैजान सक्छौँ। यो रक्षा क्षेत्रमा पनि हाम्रो सहयोग हुन सक्छ। कतारमा कार्यरत प्रहरीमा पनि नेपालीहरूको उल्लेख्य उपस्थिति छ। त्यसकारण विभिन्न सिराबाट हेर्दा नेपाल र कतारको सम्बन्ध यस अघि पनि प्रगाढ थियो। तर आसन्न कतारका शेखको नेपाल भ्रमणमा नेपालले यदि साँच्चै परराष्ट्र नीतिलाई परिष्कृत गरेर लैजाने हो र कतारसँगको सम्बन्धलाई थप प्रगाढ बनाउने सोच राख्ने हो भने कतारका शेखको नेपाल भ्रमण नेपालका लागि निकै फाइदाजनक हुने सम्भावना छ। भिडियो हेर्नुभयो, सबैजनालाई धन्यवाद। यस सन्दर्भमा तपाईँहरूलाई के लाग्छ कृपया कमेन्टमा जानकारी दिनुहोला। धन्यवाद।